हेलो हेलो, नमस्ते सबैजनालाई। होपफुली तपाईँहरूले चाहिँ हुक कसरी युज गर्ने कन्टेन्ट क्रिएसनमा, ताकि तपाईँको अडियन्सहरूलाई, फलोवरहरूलाई चाहिँ आफ्नो कन्टेन्टमा चाहिँ स्टप कसरी गराउने त्यो सिक्नुभयो र इम्प्लिमेन्ट गर्नुभयो भन्ने चाहिँ ठुलो आशा छ। अगेन मैले यो सबै कुराहरू फ्रीमा दिँदैछु भनेर please don't take it light होइन। यस्तो कुराहरू सिकाउनको लागि मैले पहिला होइन आफ्नो कोचिङ गर्दा $1500 भन्दा बेसी यो चार्ज गर्थेँ है फर 6 महिनाको coaching. Now you are getting it for free है। फ्रीमा पायो भनेर चाहिँ यत्तिकै हल्का नलिनु होला। प्लिज मेक स्योर हुन्छ नि यो चाहिँ तपाईँले धेरै पैसा तिरेर होइन सिकाइरहेको छु सिकिरहेको छु भनेर जस्तै हुन्छ नि सिरियस भएर चाहिँ एक्सन लिनु होला भन्ने चाहिँ ठुलो आशा छ है त। आजको टपिक भनेको चाहिँ स्टोरी टेलिङ रियली इम्पोर्टेन्ट है। अब हुन्छ नि यदि तपाईँको बाल्यकालमा एकचोटि जानुभयो भने है, आस्क your self होइन, हामीले बच्चामा स्कुलमा धेरै पढ्यौँ नि त होइन, अब हिस्ट्री पढ्यौँ, केमिस्ट्री पढ्यौँ, फिजिक्स पढ्यौँ होइन, इङ्ग्लिसमा के के पढ्यौँ, म्याथ्सहरू पढ्यौँ, अनि कति हाम्रो स्टोरीहरू पनि पढ्यौँ है। तपाईँलाई अहिलेसम्म के याद छ त है? अनेस्टली के याद छ भन्दा चाहिँ हामीलाई चाहिँ स्टोरी याद छ क्या है। कति घोटेर गरेको म्याथ्स पनि बिर्सिसक्यौँ हामीले होइन, कति घोटेर त्यो बायोलोजी पढेको के के कुराहरू यदि तपाईँले इम्प्लिमेन्ट गरिराख्नु भएको छैन, एभ्री डे लाइफमा चलाइराख्नु भएको छैन भने सबै कुरा बिर्स्यौँ क्या है। Still now we remember stories है। सिन्ड्रेलाको स्टोरी बच्चामै भनेको अहिले याद छ होइन, कछुवा र खरायोको स्टोरी हामीलाई अझै याद छ होइन। त्यस्तै अरू धेरै स्टोरीहरू छ जुन चाहिँ हाम्रो बच्चामा भनेको कुराहरू अहिलेसम्म याद छ। किन भन्दा चाहिँ त्यो स्टोरीहरू भन्दा चाहिँ हामीले त्यो स्टोरीको जुन क्यारेक्टरहरू छ नि त्यो क्यारेक्टरहरूसँग आफूलाई राख्छौँ क्या है। त्यसले चाहिँ आफ्नो हुन्छ नि कनेक्सन बिल्ड गर्नलाई एकदम हेल्प गर्छ क्या है। प्लस त्यो चाहिँ अलिक इन्टरटेनिङ पनि हुन्छ भनौँ न होइन। त्यसरी नै होइन डिजिटल मार्केटिङ बिजनेसमा पनि होइन स्टोरी चाहिँ एकदम म्याटर गर्छ क्या, it really matters a lot है। किनभने मान्छेहरूले नि होइन तपाईँको सामान किन्ने होइन क्या है, सामानको फिचर्सहरू किन्ने होइन क्या है। तिनीहरूले के किन्छन् भन्दा चाहिँ तपाईँसँग जब उनीहरूले चाहिँ कनेक्सन फिल गर्छ नि, तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ होइन, त्यो कुरा उनीहरूले कनेक्सन फिल गरेर ओके तपाईँसँग जे छ त्यसले चाहिँ उनीहरूको प्रब्लमलाई सल्भ गर्छ भन्ने जब उनीहरूले ट्रस्ट गर्छ नि त्यो बेला किन्छन् क्या है। अब त्यो कनेक्सन कसरी बिल्ड गर्ने भन्दा चाहिँ एगेन बाई टेलिङ स्टोरी है। तपाईँले स्टोरी भन्नुभयो भने होइन उनीहरूलाई चाहिँ ओके लाइक फर इक्जाम्पल कमला भनेको चाहिँ एउटा दुईटा बच्चाको आमा हो, त्यस्तो स्पेसल मान्छे कोही पनि होइन, इन्फ्लुएन्सर पनि होइन होइन। लिटरली यो बिजनेस गर्दा चाहिँ जिरो स्किल, जिरो नलेज, कुनै सर्टिफिकेसन पनि थिएन, अझै एकदम लाज लाग्ने होइन, सोसियल मिडियाको नाममा फेसबुक र युट्युब बाहेक अरू केही थाहा नभएको मान्छेले अहिले आएर यो बिजनेस गरेर होइन दिनको 2-3 घन्टा मात्रै काम गरेर पनि दिनकै जस्तो पैसा कमाइरहेछ होइन। She is being her own boss. यदि उसले गर्न सक्छ भने why not me भनेर मान्छेहरूले चाहिँ उ गर्न थाल्छन् कि है। And that's why it's so important to share your story है। यो स्टोरी सेयर तपाईँले एकचोटि राम्रोसँग गर्न जान्नुभयो भने तपाईँको त्यो जुन स्ट्रेन्जरहरू छ नि, तपाईँलाई कहिले नजान्ने नचिन्ने मान्छेहरू चाहिँ तपाईँको लोयल बायर हुन्छ क्या है। फर इक्जाम्पल होइन अहिले तपाईँहरू जतिजनाले होइन मेरो के अरे लिङ्कबाट होइन यो बिजनेस जोइन गर्नुभयो नि होइन, हामीले एकअर्कालाई पर्सनली चिन्छौँ त भन्दा of course not, we don't know होइन, कसैले पनि चिन्दैन मसँग होइन। तर तपाईँहरूले मलाई ट्रस्ट गर्नुभयो र किन्नुभयो क्या है। किन थाहा छ? किनभने I kept telling my story. त्यो स्टोरीमा चाहिँ तपाईँले होइन मसँग कनेक्सन बिल्ड गर्नुभयो, मलाई ट्रस्ट गर्नुभयो र किन्नुभयो है। अब स्टोरी कसरी भन्ने त होइन, कुरा त्यो हो नि त होइन, स्टोरी त स्टोरी कसरी भन्ने चाहिँ यो 3 पार्ट फ्रेमवर्क तपाईँहरूसँग म सेयर गर्छु है। It's really powerful framework, so please bear in mind है। स्टोरी सेयर गर्ने बेला यो कुरा चाहिँ एकदम ध्यानमा राख्नु होला है त। फर्स्ट भनेको चाहिँ बिफोर क्या है, तपाईँले बिजनेस सुरु गर्नुभन्दा अगाडि, तपाईँको जर्नी सुरु गर्नुभन्दा अगाडि होइन तपाईँले के के स्ट्रगलहरू पाइराख्नु भएको थियो त होइन, कस्तो लाइफमा चाहिँ प्रब्लम भइरहेको थियो त होइन, के के कुरामा चाहिँ तपाईँ एकदम टायर्ड फ्रस्ट्रेटेड भइसक्नु भएको थियो, के कुरामा चाहिँ तपाईँलाई डर थियो त होइन, त्यो कुरा सेयर गर्नुहोस् क्या है। फर इक्जाम्पल मैले यो बिजनेस सुरु गर्नुभन्दा अगाडि म चाहिँ सिरियसली भन्दा होइन 2 दिनको स्यालेरीमा होइन दुईवटा बच्चा, घर खर्च सबै चलाएर आफूसँग स्यालेरी आउन भएको हुँदैन थियो होइन, सबै हुन्छ नि बच्चाहरूको खर्च, मोर्गेज, अब ट्राभल सबै राख्दा राख्दा एक पैसा पनि बाँकी हुँदैन थियो क्या। त्यसरी हुन्छ नि अब ब्याङ्क खाली हुँदा नि एकदम स्ट्रेस हुन्थ्यो क्या है, कसरी चाहिँ मेरो छोराछोरीहरूलाई एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरूमा चाहिँ हुन्छ नि इन्भल्भ गराउने होला होइन, अब नेपालमा कसैलाई पैसा चाहियो भने कसरी चाहिँ पठाउने होला, आफ्नो ब्याङ्कै खाली छ भने होइन कसरी चाहिँ म्यानेज गर्ने होला त होइन, कसरी चाहिँ मलाई हुन्छ नि सपिङहरू जाँदा सधैँ त्यो प्राइस ट्याग मात्र नहेरिकन आफूले मन परेको कुरा लु म किन्छु भनेर निर्धक्कसँग किन्न सक्ने होला भनेर हुन्छ नि, एकदम पिर पर्थ्यो कि है। That was me before starting my journey है। Now you write your own, like you tell your like हुन्छ नि, अलिकति होमवर्क गर्नुहोस् भन्नु खोजेँ है। लाइक हुन्छ नि, तपाईँको यो बिजनेस सुरु गर्नुभन्दा अगाडिको सिचुएसन कस्तो थियो त है। सेकेन्ड कुरा भनेको चाहिँ टर्निङ पोइन्ट क्या, पार्ट टू भनौँ न, टर्निङ पोइन्ट है। टर्निङ पोइन्ट चाहिँ होइन, तपाईँले चाहिँ होइन के भेटाउनु भयो होइन, कुन चाहिँ अपर्च्युनिटी होइन, लाइक यो बिजनेस होइन कसरी सुरु गर्नुभयो है, तपाईँले हुन्छ नि यो एक्सन चाहिँ किन लिनुभयो है, त्यो कुरा चाहिँ भन्नुहोस् क्या है। फर इक्जाम्पल एगेन म अघिको स्टोरी होइन, म चाहिँ एकदम फ्रस्ट्रेट भइसकेको थिएँ, ओभरवेल्म भइसकेको थिएँ, पिर परिरहेको थियो। त्यो बेला चाहिँ मैले डिजिटल मार्केटिङ बिजनेस भनेर थाहा पाएँ, जहाँ चाहिँ हुन्छ नि दिनको 2-3 घन्टा मात्रै काम गरेर पनि आफूले नबनाएको प्रडक्टमा अर्काकोमा 100% प्रफिट लिएर बिजनेस गर्न मिल्छ भनेर चाहिँ हुन्छ नि मैले थाहा पाएँ है। पहिला त मलाई पनि एकदम शङ्का लाग्थ्यो, तर ठिकै छ, यति धेरै मान्छेले गरिरहेको छ भने म पनि ट्राई गरौँ न त भनेर मैले चाहिँ होइन आफूले आफूलाई यो स्किल सिक्नको लागि इन्भेस्ट गरेँ है। इन्भेस्ट गर्दा मसँग जिरो एक्सपिरियन्स, जिरो नलेज थियो होइन, केही हुन्छ नि सर्टिफिकेसनहरू थिएन होइन, म चाहिँ एकदम लजाउने मान्छे थिएँ होइन। त्यही पनि मैले चाहिँ मेरो बच्चाहरूको फ्युचर राम्रो होस् र आफ्नो लाइफ राम्रोसँग बिताउन सकौँ भनेर चाहिँ मैले चाहिँ होइन यो ब्लु प्रिन्ट चाहिँ होइन म चाहिँ इन्भेस्ट गरेँ भनेर भनेँ होइन। So that is the turning point क्या। कुन कुराले चाहिँ तपाईँलाई चाहिँ हुन्छ नि के भेटाउनु भयो है र तपाईँले किन चाहिँ त्यसमा इन्भेस्ट गर्ने होइन, कारण क्या है, त्यसको रिजन क्या है, त्यो भन्ने होइन। अनि त्यसपछि पार्ट थ्री भनेको चाहिँ आफ्टर क्या है, रिजल्ट अथवा होप है। आफ्टर भन्नाले हुन्छ नि तपाईँले इन्भेस्ट गरिसकेपछि के चेन्जेसहरू पाउनुभयो त होइन, तपाईँले के रिजल्ट पाउनुभयो होइन, अनि तपाईँको लाइफ अहिले कसरी चेन्ज भयो त है। अब यदि तपाईँ भर्खर भर्खर के अरे यो बिजनेस जोइन गर्नु राख्नु भएको छ भने maybe you don't have much result होइन, तपाईँसँग अहिलेसम्म धेरै रिजल्ट छैन होला, तर like those people जसले चाहिँ सुरु नै गरेको छैन होइन, उहाँहरूभन्दा तपाईँ वान स्टेप फरवर्ड भइसक्नु भयो क्या है, because now you know the road map होइन, तपाईँलाई बाटो थाहा पाइसक्यो कि तपाईँले नि बाटो थाहा पाइसक्नु भयो कि होइन पैसा कमाउनुको लागि लाइफमा आफूले भने जस्तो हुन्छ नि लाइफ बिताउनको लागि सधैँ अर्काको लागि 10-12 घन्टा काम गरेर मरिमरि हुन्छ नि आफ्नो रगत पसिना बगाउनु पर्दैन रहेछ है। दिनको 2-3 घन्टा मात्रै होइन काम गरेर पनि यो स्किल सिकिसकेपछि तपाईँले दिनकै जस्तो पैसा कमाउन सक्नुहुन्छ है भनेर थाहा पाउनु भयो नि त। And you already working on the way होइन, तपाईँ चाहिँ त्यो स्किलहरू अलरेडी सिकिराख्नु भएको छ है। So that is your result होइन। अर्को चाहिँ हुन्छ नि कसैले अलिकति पैसा कमाउन थाल्नु भयो भने you can share that result. Again पैसा मात्र होइन कि तपाईँले मेबी कन्फिडेन्स बिल्ड गर्नुभयो होला होइन, तपाईँ पनि म जस्तै एकदम साई इन्ट्रोभर्ट टाइप मान्छे, अब अहिले आएर तपाईँले भिडियोमा बोल्न थाल्नुभयो होला होइन, अर तपाईँको अब सोसियल मिडिया जिरोबाट सुरु गरेर अहिले मेबी मोर देन 1000 कटिसक्यो होला। Those are all the results है। प्लस त्यो रिजल्ट हुन्छ नि कसैको दुई तिनवटा जब गरेर अब एउटामा झर्नु भयो होला, that is result too right. त्यस्तो कुरा चाहिँ सेयर गर्नु पऱ्यो कि है। फर इक्जाम्पल एगेन मेरो स्ट्रगल भनेको चाहिँ म 2 दिनको पार्ट टाइम काम गरेर स्ट्रगल गरिरहेको थिएँ होइन। डिजिटल मार्केटिङ बिजनेसमा मैले हुन्छ नि इन्भेस्ट गरेँ होइन, अब मैले यो कुराहरू थाहा पाएँ, अब इम्प्लिमेन्ट गरेँ। इम्प्लिमेन्ट गरेको कारणले अहिले चाहिँ मैले दिनको 2-3 घन्टा मात्रै काम गरेर पनि लास्ट इयर 50,000 भन्दा बेसी कमाएँ। यो वर्ष पनि मजाले पैसा कमाइरहेको छु। अब मलाई मेरो लाइफमा हुन्छ नि मेरो बच्चाहरूलाई टाइम दिन सक्दिनँ अथवा मसँग पैसा छैन भनेर वरि गर्नु पर्दैन, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ right. That's how it is. Like hopefully यो फ्रेमवर्क चाहिँ तपाईँहरूले इम्प्लिमेन्ट गर्ने हुन्छ भन्ने चाहिँ ठुलो आशा छ है। Excuse me. अब तपाईँको स्टोरीको फर्मुला है त, कसरी चाहिँ तपाईँको स्टोरी फ्रेम गर्ने भन्दा चाहिँ I use to तपाईँको प्रब्लम होइन, त्यसपछि मैले यो भेटाएँ होइन, त्यो भेटाइसकेपछि मेरो रिजल्ट यो भयो होइन, अनि अहिले चाहिँ म अरू मान्छेलाई पनि त्यही गर्न चाहिँ हेल्प गर्छु है। फर इक्जाम्पल एगेन हुन्छ नि मैले चाहिँ लङ सिफ्ट गरेर होइन हुन्छ नि 2 दिनको स्यालेरीमा एक्जस्टेड भएर म चाहिँ एकदम स्ट्रेस ओभरवेल्म भइरहेको थिएँ होइन। अहिले चाहिँ मैले यो डिजिटल मार्केटिङ बिजनेस सुरु गरेर होइन अर्काको प्रडक्टमा 100% प्रफिट लिएर होइन done for you system automation सिस्टमलाई utilise गरेर दिनको 2-3 घन्टा मात्र काम गरेर पनि होइन धेरै पैसा कमाइरहेको छु होइन। मैले पनि यो बिजनेस गर्दा जिरो एक्सपिरियन्स जिरो स्किलबाट गरेको हो होइन। यदि म जस्तो दुईवटा बच्चाको आमाले गर्न सक्छु भने तपाईँले पनि किन गर्न सक्नुहुन्न त होइन, you can do it भन्ने टाइपले होइन तपाईँले चाहिँ आफ्नो कन्टेन्ट बनाउन सक्नुहुन्छ। होपफुली this helps है। अब तपाईँको स्टोरीलाई अझै इफेक्टिभ पार्नको लागि होइन तपाईँको त्यो जुन कन्टेन्ट छ नि होइन, किप it short है, 60देखि 90 मिनटसम्मको भिडियो बनाउनु होला होइन। अगेन त्यो स्टोरी भन्ने बेला आफू जे छ त्यही मात्र भन्नु होला, कुनै पनि त्यो अरूको कपी गर्नु पर्दैन होइन, किनभने अनेस्टी एकदम म्याटर गर्छ होइन। तपाईँ जे छ त्यो नै हुनुहोस् है। तपाईँले आफूले साँच्चै भनेको कुराहरू चाहिँ अरू मान्छेहरूले फिल गर्छ क्या है। भल्नरेबल हुन सक्यो भने झन् राम्रो होइन। मैले सधैँ भनिरहेको हुन्छु, 2 दिनको स्यालेरीमा मलाई एकदम गाह्रो थियो होइन। That is me being vulnerable नि त होइन। साँच्चै नै मलाई त्यस्तै हुन्थ्यो नि त होइन। पसल जाँदा त्यो प्राइस ट्याग ओल्टाइ पोल्टाइ गरेर होइन किन्न नसक्दा कति झ्याउ हुन्थ्यो नि त होइन। प्लस अब यहाँ अब विदेशमा बसेपछि आफ्नो देशमा होइन आफ्नो फ्यामिलीलाई अलिकति हेल्प गरौँ जस्तो लाग्थ्यो, but I could not होइन। That is pain, that is me being vulnerable है। तपाईँहरूको पनि त्यस्तो अलिकति भल्नरेबिलिटी एड गर्नुभयो भने मान्छेले अझै कनेक्सन बिल्ड गर्छ है। प्लस मेन भनेको चाहिँ तपाईँ आफू जे हुनुहुन्छ त्यही कुरा चाहिँ होइन देखाउनु पऱ्यो क्या, तपाईँ रियल हुनु पऱ्यो क्या है। किनभने पर्फेक्सन हुनु पर्दैन कि यो बिजनेसमा। That's the best part about this content creation, content marketing, digital marketing क्या होइन। तपाईँलाई त्यस्तो कुनै पर्फेक्सनिजम हुनु पर्दैन होइन, you just be you है। मान्छेहरूले मेन भनेको चाहिँ कनेक्सन बिल्ड गर्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ तपाईँले आफ्नो स्टोरीहरू सेयर गर्नु पऱ्यो है। अगेन स्टोरी सेयर गर्ने बेला तपाईँले कोसँग कुरा गर्ने भन्दा चाहिँ तपाईँ आफैसँग क्या है, जुन त्यो फर्स्ट स्टेजको मान्छे छ नि होइन, before you started the business, त्यो मान्छेसँग कुरा गर्ने हो क्या है। किनभने त्यो मान्छेसँग कुरा गर्नुभयो भने होइन, जो मान्छे तपाईँकै सिचुएसनबाट अहिले गइरहेको छ नि त्यो मान्छे कनेक्ट हुनुहुन्छ तपाईँसँग र त्यो मान्छेले हो तपाईँसँग होइन तपाईँको सामानहरू बेच्ने है। अगेन मोस्ट इम्पोर्टेन्ट कुरा भनेको तपाईँले कन्टेन्ट क्रिएसन गर्ने बेला कहिले पनि नेगेटिभिटीबाट चाहिँ एन्ड नगर्नु होला होइन। अलवेज एन्ड विथ होप है। किनभने तपाईँले म सिक्दैछु, भर्खर सिकेँ, आफूलाई नै थाहा नै छैन के गर्ने हो खोइ भनेर कन्टेन्ट बनाउनु भयो भने होइन, no one will buy it है। Again it's a journey, right? It's a journey है। अब तपाईँले त्यो कन्टेन्टलाई चाहिँ म सिक्दैछु, I'm so excited, मैले चाहिँ यति धेरै कुराहरू थाहा पाएँ, अझै सिक्दैछु होइन, अब मैले चाहिँ यो रोड म्याप हुन्छ नि को बाटो देखिसकेँ, यदि तपाईँहरू पनि मसँग यो बाटोमा हिँड्नु मन छ भने let's go भन्नुभयो भने that's another point हो क्या। So make it positive है। Thank you so much again. Please share your story in the comment है। आफ्नो कमेन्ट कि त कमेन्टमा, यो पोस्टको कमेन्टमा चाहिँ आफ्नो स्टोरी सेयर गर्नु होला। अनि एउटा कुरा चाहिँ तपाईँले हुन्छ नि हामीले पनि फलो गर्नेछौँ, तपाईँको सोसियल मिडिया ग्रो हुन्छ। सेकेन्ड कुरा चाहिँ I can give you feedback होइन, तपाईँलाई फिडब्याक लिनु मन छ होइन, तपाईँको स्टोरी अझै कसरी पावरफुल बनाउने भनेर होइन भने चाहिँ make sure to share it in the feedback है, के अरे सरी कमेन्ट है त, फर फिडब्याक है त। Thank you so much again, take care. I hope you're implementing and I really hope you are taking this seriously है त। Thank you, take care, bye. अब अर्को भिडियोमा भेटौँला।